दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले यो के गरेन्? दर्शकवृन्द, मन्त्रीलाई र सचिवलाई साथमा राखेर प्रधानमन्त्रीको कडा निर्देशन, भ्रष्टाचार नगर, जनताको लागि काम गर, भ्रष्टाचार गर्नलाई सिधै खोरमा जाक। दर्शकवृन्द, पार्टीभित्र उथलपुथल, राष्ट्रिय स्वतन्त्र पार्टी रवि सङ्कटमा, पुराना नेता भौतारिँदै। आखिर किन भौतारिँदैछन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। युवामा चुनावको उत्साह, अलमलमा दलहरू। दर्शकवृन्द, निर्वाचनको लागि सहयोग गर्ने चीनको प्रतिबद्धता, मतदाता नामावली उत्साहपूर्वक सङ्कलन गरिँदै। दर्शकवृन्द, जेनजी आन्दोलन निराशाको विस्फोट थियो, पूर्व प्रधान न्यायाधीश श्रेष्ठको सनसनीपूर्ण खुलासा। एनपिएलको तयारी पुरा, टिकट बिक्रीबाट 8 देखि 12 करोड रुपियाँ उठ्ने अनुमान र जनकपुरमा 7 दलीय मोर्चाको प्रदर्शन एमालेलाई भारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री कार्की तथा मन्त्री परिषद कार्यालयमा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा भएको छ। सबै मन्त्रीलाई साथमा लिएर समीक्षा गरिएको हो। दर्शकवृन्द, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले समीक्षा सम्बन्धी प्रस्तुतिकरण दिएका थिए। उहाँको प्रस्तुतिपछि सबै मन्त्री, सचिव तथा अन्य अधिकारीहरूले आफ्नो टिप्पणी र सुझाव दिएका थिए। बैठकको अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले हालसम्मको कार्य प्रगति सन्तोषजनक नभएकाले अझै गति बढाएर काम गर्न कडा निर्देशन दिनुभएको छ। उहाँले पछिल्लो राजनीतिक परिवर्तन नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। आम जनताको असन्तुष्टि व्यक्त हुनुको प्रमुख कारण देशमा व्याप्त विभिन्न प्रकारको भ्रष्टाचार र देशको विकास देखिएको गतिहीनता र सुस्तता नै हो। प्रधानमन्त्री कार्कीले भने सरकारी संयन्त्रमा रहेको अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि माननीय मन्त्रीज्यू र सचिवहरू लगायत प्रशासनिक नेतृत्वको अहम भूमिका हुन्छ। आफू स्वच्छ रहन र आफ्नो निकायमा स्वच्छता प्रबन्धन गर्न जिम्मेवारी भएर लाग्न म यहाँहरूलाई निर्देशन गर्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। उहाँको सम्बोधन सारांश यस प्रकार रहेको छ। नेपाल सरकार सबै मन्त्रालय, केन्द्रीय निकायहरूको यस आभा 2082-83 को पहिलो त्रैमासिक अवधिमा भएको कार्य सम्पादन समीक्षाका लागि हामी यहाँ उपस्थित भएका छौँ। कठिन परिवेश, विशेष जिम्मेवारी दायित्वको साथ मेरो नेतृत्व सरकार गठन भए पश्चात मन्त्रालयको आवधिक प्रगतिको समीक्षाका लागि यस कार्यक्रमको आयोजना गरिएको हो। आजको कार्यक्रम प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक अवधिको प्रगतिको समीक्षात्मक प्रस्तुत भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शनबाट सिर्जित असामान्य परिवेश, मनसुनजन्य विपद र चाडपर्वको लामा सार्वजनिक बिदा जस्ता विविध कारणहरूका बावजुद पनि केही न केही कामहरू भएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मन्त्रालयहरूबाट सम्पादित कार्यहरूको प्रगतिको समीक्षा गर्ने कार्य केवल प्रशासनिक प्रक्रिया मात्र होइन, यो जवाबदेहिताको एक उत्तम अभ्यास पनि हो। यस प्रकारको अभ्यासबाट सरकारको काम र त्यसप्रति जनताको विश्वास र आस्थाको अभिवृद्धि गर्ने अवसर पनि हो, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। साथै दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा कटघरामा उभाउन कडा निर्देशन दिनुभएको छ। अब यो हेर्न बाँकी छ कि पहिलो नम्बरमा को पर्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि राजनीतिक दलको मात्रै बाढी आएको धेरै पुराना नेताहरूको मिलनदेखि मुख्य जिम्मेवारी सम्हालेपछि मौनतापूर्वक अर्को पार्टी निर्माण गर्न कसरत समेत बढ्न थालेको छ। यो प्रक्रियाबाट माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी प्रभावित बन्ने देखिएका छन् भने नयाँ राजनीतिक ध्रुवीकरण प्रयास समेत सुरु भएको छ। नेकपा माओवादी केन्द्रले नेपाली समाजवादी पार्टी निर्माण गर्ने गरी प्रक्रियामा गएपछि उपमहासचिव समेत रहेका जनार्दन शर्माले पार्टी छाडिसकेका छन्। उनले पार्टी छाडेपछि कहिले कोसँग त कहिले कोसँग समाजले अघि बढाइरहेको बेला अन्ततः डाक्टर बाबुराम भट्टराई सहित राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयबाट जिम्मेवारी छाडेका सन्तोष परिवारसँग सहकार्यमा पुग्ने सहमति जुटेको छ। दर्शकवृन्द, बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील अभियान र सन्तोष परिवारबीच मङ्सिर 7 गते एकीकरण गर्ने सहमति जुटेको छ। यसमा 3 नेताहरूले हस्ताक्षर गरेर वक्तव्य समेत निकालेका छन्।
दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टीमा सुमना श्रेष्ठ पार्टी छाडेपछि उनले के गरिन् भन्ने चासो थियो। अन्तरिम सरकार प्रधानमन्त्री कार्यालयमा सघाउने दावी गर्दै आएकी सुमनाले कुलमान घिसिङसहित बालेन शाहलाई समेटेर पार्टी निर्माण प्रयास गरिन्, तर त्यो सम्भव नभएपछि उनी अहिले पर्खर हेरेको अवस्थामा छिन्। यस्तै सुमनापछि राजसभा प्रतिनिधि सभा प्रमुख सचेतक बनिसकेका सन्तोष परियारले पनि पार्टी छाडे। उनले पार्टी छाडेको घोषणा गरेका थिए। बाबुराम भट्टराई जनार्दन शर्मासँग मिलेर पार्टी घोषणा गर्ने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी 21 फागुन तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि युवाहरू उत्साह देखिएको छ। निर्वाचन घोषणासँगै सुरुमा मतदाता नामावलीमा नाम गराउने सङ्ख्या न्यून थियो, तर पछिल्लो पटक उत्साहजनक उपस्थित रहेको निर्वाचन आयोगले जनाएको छ। यही कारण आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउन 12 घण्टा सेवा मात्र दिएन, 5 दिन म्याद थप गरेर मङ्सिर 5 गतेसम्म कायम गरेको छ। यसअघि कार्तिक 30 गतेसम्मको मात्र समय थियो, तर दैनिक हजारौँ युवाले नाम दर्ता गराउन थालेपछि आयोगले शुक्रबार अवधि थपेको हो। यसअघि मतदाता नामावलीमा नाम दर्ता गराउन आफै उपस्थित हुनु पर्थ्यो, तर राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय हुनेले मतदाता नामावलीका लागि बायोमेट्रिक दिन निर्वाचन कार्यालयमा पुग्नुपर्ने झन्झट बिहिबारबाट अन्त्य गरिएपछि झनै उत्साह बढेको हो। मतदाता नामावलीमा नाम दर्ता गराउन आयोगको वेबसाइटबाट अनलाइन फारम गर्दा राष्ट्रिय परिचय पत्रको नम्बर राखेपछि व्यक्तिगत विवरण समेत आउने र जैविक तथ्याङ्क पनि त्यहीँबाट आउने भएपछि झन्झट कम भएको छ। आयोगले यसअघि 9 असोजदेखि 30 कार्तिकसम्म मतदाता नामावली सङ्कलन खुल्ला गरेको थियो। एक महिनासम्म 85,000ले मतदाता नामावलीमा नाम दर्ता गराएका थिए, तर मतदाता नामावलीमा नाम दर्ता गराउने समय सकिन थालेपछि 2 सातामा 1.5 लाख मतदाता थपिएका छन्। बिहिबार मात्रै 37,000 मतदाता थपिएका हुन्। दर्शकवृन्द, चुनावका लागि युवाहरू आतुर रहे पनि दलहरू भने अलमलमा छन्। विशेष गरी पुराना दल काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पर्खाइमा छन्। एमाले त संसद पुनर्स्थापनाका लागि अभियान नै सुरु गरिसकेको छ। काङ्ग्रेसले औपचारिक रूपमा संसद पुनर्स्थापना नभने पनि संसद विघटन असंवैधानिक भन्दै आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुरमा रहेकाले उसले कुनै ठोस निर्णय लिन सकेको छैन। देउवा आजै फर्किएका छन्। अब के निर्णय लिला यो पनि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, यता नेपालका लागि चीनका राजदूत छन सङले आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी निर्वाचनका अतिरिक्त जारी द्विपक्षीय सहयोगको परियोजनामा पनि प्रगति भएको सन्तुष्टि व्यक्त गर्ने चिनिया राजदूत बेल्ट एन्ड रोड परियोजना पनि उल्लेखनीय प्रगति भएको बताएका छन्। शुक्रबार साँझ मूलधारका प्रमुख सञ्चार माध्यमका प्रमुख तथा सम्पादकहरूसँग भएको छलफलमा उनले नेपालमा व्यापार, लगानी, औद्योगिक पार्क निर्माण लगायत सबैतिर प्रगति भएको छ। केही आयोजनामा केही विलम्ब हुन अस्वाभाविक होइन उनको भनाइरहेको छ। बीआरआई परियोजना प्रगति भएको छ, ती सबै प्रशासनिक प्रक्रियामा छन्। तिनको सफल कार्यान्वयनका निम्ति स्थायी सरकार अपरिहार्य छ। आगामी चुनावपछि बन्ने सरकारबाट ती परियोजना द्रुत गतिमा कार्यान्वयन हुन सक्छन्। राजदूत छनले भने, हामी अन्तरिम सरकारसँग पनि निकट सम्पर्क र सामान्य काम गरिरहेका छौँ, तर यो सरकारको म्यान्डेट आम निर्वाचन गराउनु भएकाले हामीले निर्वाचनलाई नै प्राथमिकता राखेर काम गरिरहेका छौँ उनको भनाइरहेको छ। यस्तै चीनले हालै सार्वजनिक गरेको पञ्चवर्षीय योजनाको नेपाल लगायत सबै छिमेकीका निम्ति आर्थिक विकासको ढोका खोल्ने जानकारी दिँदै चिनिया राजदूतले नेपालको आवश्यकता अनुसार योजना तर्जुमा गरिने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले गत भदौमा भएको जेनजी आन्दोलनलाई समाजमा व्याप्त निराशाको शक्तिशाली अभिव्यक्ति भन्दै यसले पुस्ताहरूबीच संवादको नयाँ ढोका खोलेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँ नागरिक समूहद्वारा आयोजित व्यवस्था अवस्था र निकाय विषयक अन्तर्क्रियामा बोल्दै उनले उक्त आन्दोलनले नेपाली समाज र राजनीतिमा नयाँ आयाम थपेको बताएका छन्। पूर्व प्रधान न्यायाधीश श्रेष्ठ जेनजी क्रान्तिले आफ्नो पुस्तासँग मात्र नभई नयाँ र पुरानो पुस्ताबीच सार्थक संवाद हुनैपर्छ भन्ने गम्भीर सन्देश दिएको पनि उनको भनाइरहेको छ। यो जेनजी क्रान्ति एउटा नयाँ आयाम थपेको छ। श्रेष्ठले भने यसले हामीले संवाद गर्नुपर्छ भन्ने सिकाएको छ। आफूले आफूसँग र आफ्नो पुस्तासँग मात्रै होइन, पुस्तान्तरणका बीचमा संवाद हुनुपर्छ। यो एउटा नयाँ दृष्टिकोण बनेको पनि उनले बताएका छन्। श्रेष्ठका अनुसार गत भदौ 23 र 24 गते घटनाले शासन संविधान कार्यान्वयन र राजनीतिक पद्धतिप्रतिको जन असन्तुष्टिलाई एकैपटक सतहमा ल्याइदिएको पनि उनले खुलासा गरेका छन्। लामो समयदेखि थुप्रिएका निराशाहरूले आन्दोलनले छोटो समय प्रभावकारी ढङ्गले व्यक्त गरेको उनको विश्लेषण रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले पर्सिदेखि सुरु हुने नेपाल प्रिमियम लिग एनपिएलको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। आज काठमाडौँ पत्रकार सम्मेलन गरी क्यानले एनपिएलको तयारी पुरा भएको जनाएको हो। क्यानका कोषाध्यक्ष पदम खड्काले यस वर्ष टिकट बिक्रीबाट 8 देखि 12 करोड रुपियाँसम्म उठाउने अनुमान रहेको बताएका छन्। अहिलेसम्म स्पोन्सरसिपबाट 15 करोड 40 लाख रुपियाँ, टिमबाट 9 करोड रुपियाँ र डिजिटल माध्यम प्रसारणका लागि ओटिटी बिक्रीबाट 5 करोड 30 लाख उठेको क्यानले जनाएको छ। गत वर्षबाट सुरु भएको एनपिएल यस वर्ष रातिमा पनि हुने भएको छ। गत वर्षको तुलनामा यस वर्ष किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान व्यापक परिवर्तन गरिएको छ। दर्शकवृन्द, एनपिएल उद्घाटन खेल सोमबार दिउँसो 4 बजे साबिक विजेता जनकपुर वोल्ट्स र काठमाडौँ गोर्खा बीच हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जनकपुरमा आज पनि 7 दलीय गठबन्धन दलहरूले प्रदर्शन गरेका छन्। सरकार गठन र सभामुख विरुद्ध उनीहरूले प्रदर्शन गरेका छन्। अहिले उनीहरू प्रदेश सभा अगाडि प्रदर्शन गरिरहेका छन्। सभामुख रामचन्द्र मण्डल विरुद्ध प्रस्ताव लिएर सांसदहरू पुगेको बेला हातपात भएको थियो। सोबीच सभामुख मण्डलले 5जना सांसदहरूलाई पदमुक्त गरेका थिए। उक्त कदम विरोधमा 7 दलीय मोर्चाले कार्यकर्ता उतारेर शनिबार जनकपुरमा भयङ्कर प्रदर्शन गरेका छन्।